दर्शकवृन्द नमस्कार। एकाएक प्रधानमन्त्री सुशीला कार्कीको कडा निर्देशन। दर्शकवृन्द औचित्य पुष्टि हुने गरी काम गर्न प्रतिष्ठानलाई प्रधानमन्त्री सुशीला कार्कीको निर्देशन। जाँचबुझ आयोगले लियो प्रधान सेनापति सहित सैनिक अधिकारीको बयान, अब तुरुन्तै ओली र लेखकको पनि लिने। दर्शकवृन्द मागेको उम्मेदवारी नपाएपछि ओली निकट नै बिच्किए। दर्शकवृन्द 301 पदका लागि 603 उम्मेदवारी, ओली र पोखरेल प्यानलमा को को छन् त आउनु यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द पेट्रोलको मूल्य बढ्यो, डिजेल र मट्टीतेलको घट्यो। काङ्ग्रेस एमालेको अहंकार अन्त्य गर्न नेपाली कम्युनिस्ट पार्टी आवश्यक रहेको भीम रावलको सनसनीपूर्ण खुलासा र जम्मू कश्मीर आक्रमण पाकिस्तानमाथि भारतको आरोप, 6 जना विरुद्ध अभियोग दर्ताबाट। दर्शकवृन्द यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौं खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द प्रधानमन्त्री सुशीला कार्कीले आदिवासी जनजातिको उत्थान प्रवर्धन र विकासका लागि आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान एकमात्र सरकारी निकाय भएकाले यसको औचित्य पुष्टि हुने गरी प्रभावकारी र परिणाममुखी काम गर्न कडा निर्देशन दिएकी थिइन्। प्रतिष्ठानको 26औं सञ्चालक परिषद बैठकलाई सम्बोधन गर्दै उनले जातीय संस्थाको प्रतिनिधित्व गर्दै आएका पदाधिकारीबाट सकारात्मक प्रतिवेदन आएको उल्लेख गर्दै आगामी दिनमा अझ प्रभावकारी कार्य सम्पादन गर्न आग्रह गरेकी छन्। प्रधानमन्त्री तथा प्रतिष्ठानका अध्यक्ष समेत रहेकी कार्कीको अध्यक्षतामा बैठक सम्पन्न भएको सोमबार साँझ प्रज्ञा प्रतिष्ठान कमलादीमा सम्पन्न बैठक प्रतिष्ठानको महत्त्वपूर्ण नीति कार्यक्रम र संरचनात्मक विषयमा आवश्यक निर्णय गरिएको छ। दर्शकवृन्द प्रधानमन्त्री स्वयं अध्यक्ष रहने प्रतिष्ठान कार्यकारी उपाध्यक्ष र सदस्य सचिव नियुक्ति हुने व्यवस्था छ। प्रतिष्ठानमा हाल उपाध्यक्ष रेशम गुरुङ र सदस्य सचिव ज्ञानेन्द्र पुन रहेका छन्। प्रधानमन्त्रीले लोपोन्मुख, सीमान्तकृत, पिछडिएका तथा पिछडिएका अवस्थामा रहेका सबै आदिवासी जनजातिको उत्थान, सांस्कृतिक संरक्षण तथा प्रवर्धन मार्फत देशको विविध उजागर गर्दै पर्यटन प्रवर्धन योगदान दिनुपर्ने जोड दिनुभएको छ। उक्त बैठकले प्रतिष्ठान आर्थिक वर्ष 2081-82 र 22-83 का संस्थागत प्रतिवेदन पारित गर्नुका साथै आगामी वर्षका लागि उद्देश्य पूरा हुने कार्यक्रम योजना तय नीति तथा तय गर्ने निर्णय गरेको छ। बैठकले प्रतिष्ठानमा रहेका कर्मचारी दरबन्दी संशोधन गर्ने निर्णय पनि गरेको छ। हाल 4 सहसचिव, 5 उपसचिव र 10 अधिकृत सहित 52 जनाको दरबन्दी रहेकोमा अब 2 सहसचिव, 4 उपसचिव सहित 42 जनाको दरबन्दी कायम गर्ने गरी कर्मचारी विनियमावली संशोधन गर्ने निर्णय भएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द भदौ 23 र 24 गते भएको घटनाको छानबिन गर्न बनेको जाँच आयोगले प्रधान सेनापति अशोक राज सिग्देल सहित सैनिक अधिकारीहरूको बयान लिएको छ। सोमबार आयोगले सिग्देल सहित केही अधिकारीहरूको बयान लिएको आयोगको सदस्य एवं प्रवक्ता विज्ञान राज शर्माले जानकारी दिनुभएको छ। सिग्देल सहित अधिकारीहरूको बयान सकिएको छ। अहिले तत्कालीन प्रहरी महानिर्देशक चन्द्रकुमार खापुङ, हालका आइजिपी दानबहादुर कार्की र सशस्त्र प्रहरी बलका आइजिपी राजु अर्यालको बयान जारी छ। उनीहरूको बयान जारी नै रहेको प्रवक्ता शर्माले बताएका छन्। यस्तै अब अर्को साता तत्कालीन गृहमन्त्री रमेश लेखकको बयान लिने तयारी रहेको पनि उनले जानकारी दिए। यो सातामा अहिले जारी रहेका बयान सकिन्छ। रमेश लेखकको बयान अर्को साता हुन्छ उनको भनाइरहेको छ। त्यसपछि ओलीको बयान कसरी लिने भन्ने तयारी भइरहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले नेतृत्वका लागि केपी शर्मा ओलीले ईश्वर पोखरेल प्यानलसहित उम्मेदवारी दिएका छन्। काठमाडौँ भिरकुटी मण्डपमा जारी एमाले 11औं महाधिवेशनको बन्द सत्रमा सोमबार ओली र पोखरेल सहितका नेताहरूले विभिन्न पदमा उम्मेदवारी दर्ता गराएका छन्। मंगलबार पदाधिकारी सहित केन्द्रीय कमिटीको निर्वाचन हुनेछ। दुई पटक पार्टी नेतृत्व गरिसकेका उनले तेस्रो पटक अध्यक्ष प्रतिस्पर्धा गर्न लागेका हुन्। उनले आफ्नो टिमको महासचिव शङ्कर पोखरेल निरन्तरता दिएका छन्। पोखरेल निरन्तरता पाएपछि उपमहासचिव प्रदीप गेवालीले असन्तुष्ट हुँदै उपाध्यक्षमा उम्मेद्वार हुन अस्वीकार गरेका छन्। उनले केन्द्रीय कमिटी सदस्यका लागि मात्र उम्मेदवारी दिएका छन्। ओली टिमको उपाध्यक्षको उम्मेद्वार विष्णु पौडेल, रामबहादुर थापा, गुरु बराल, पृथ्वी सुब्बा गुरुङ रहेका छन्। पौडेल, थापा र बराल यसअघि पनि उपाध्यक्ष थिए। महासचिवको दावी गरेका गुरुङलाई उपाध्यक्षको उम्मेद्वार बनाइएको। ओली प्यानलतर्फ उपमहासचिवको उम्मेद्वार रघुवीर महासेठ, लेखराज भट्ट र विष्णु रिमाल छन्। रिमाल यसअघि पनि उपमहासचिव थिए भने महासेठ र भट्ट सचिव थिए। ओलीले प्रारम्भिक सूचीमा भट्टलाई सचिवको उम्मेद्वार बनाएका थिए, तर उनले अस्वीकार गरेपछि उपमहासचिवमा उठाउने तयारी गरिएको भानुभक्त ढकाललाई सचिवको उम्मेद्वार बनाई भट्टराई उपसचिवको उम्मेद्वार बनाइएको छ।
दर्शकवृन्द, यसैगरी अध्यक्षका अर्को उम्मेद्वार ईश्वर पोखरेल पनि प्यानल बनाएर चुनावी मैदानमा उत्रिएका छन्। पोखरेलको टिमबाट उपाध्यक्ष उम्मेद्वारमा गोकर्ण विष्ट, बिन्दा पाण्डे, परशुराम मेघी गुरुङ र अरुण नेपाल छन्। एक उपाध्यक्ष उम्मेद्वार उठाइएको छैन। विष्ट यसअघि सचिव थिए। दानमा केही केन्द्रीय कार्यालय बनाउने निर्णयको विरोध गरेपछि बिन्दा पाण्डे निलम्बन परेकी थिइन्। महासचिव सुरेन्द्र पाण्डेले उम्मेदवारी दिएका छन्। यस अघि उनी उपाध्यक्ष थिए। सचिव रहेका योगेश भट्टराईले पोखरेल पक्षबाट उपमहासचिव उम्मेदवार दिएका छन्। अरू दुई उपमहासचिव आनन्द पोखरेल, बैजनाथ चौधरी छन्। पोखरेल पक्षबाट सचिव पदका लागि 8 जनाले उम्मेदवारी दिएका छन्। गोकुल बास्कोटा, विनोद ढकाल, ठाकुर गैरे, कृष्णप्रसाद श्रेष्ठ, कर्ण थापा, रचना खड्का, पुरुषोत्तम पौडेल, इन्द्रलाल सापकोटाले उम्मेदवारी परेको छ। उम्मेदवारी दिनु अघि श्रेष्ठ ओली खेमामा थिए। 2078मा चितवनमा भएको दशौं महाधिवेशनमा बास्कोटा, श्रेष्ठ र थापा पनि ओली निकट थिए। 2074मा ओली प्रधानमन्त्री हुँदा बास्कोटा सञ्चार मन्त्री भएका थिए। दर्शकवृन्द, नेता पोखरेलले पार्टीले विधि र पद्धति अन्तर्गत चलाउन आफू अध्यक्ष उम्मेद्वार बनेको बताएका छन्। पार्टीले सङ्गठन वैचारिक कार्यशैलीको आधारमा पुरा व्यवस्थित गर्नुपर्ने आवश्यक छ, त्यसैले लागि मेरो उम्मेदवारी हो उनले भने। आन्तरिक प्रतिस्पर्धा अस्वाभाविक रूपमा लिन नहुने उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य हेरफेर गरेको छ। निगम सञ्चालन समितिको सोमबार बसेको बैठकले पेट्रोल मूल्य बढाउने तथा डिजेल र मट्टीतेल मूल्य घटाउने निर्णय गरेको। निगम अनुसार पेट्रोल प्रति लिटर 2 रुपियाँ मूल्य वृद्धि गरिएको छ भने डिजेल र मट्टीतेल प्रति लिटर 4-4 रुपियाँ मूल्य घटाइएको छ। यो नयाँ मूल्य सूची आज बिहान 00:01 बजेदेखि लागू भएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका नेता भीम रावलले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्न निष्पक्ष र स्वतन्त्र मताधिकारको वातावरण बनाउनु पर्नेमा जोड दिएका छन्। नेपाली कम्युनिस्ट पार्टी बाजुरा एकता सन्देश सभाले सदरमुकाम मार्तडमा सम्बोधन गर्दै रावलले सरकारले जेनजी आन्दोलन क्रममा फरार कैदी बन्दै निर्वाचनको मिति अघि नै पक्राउ गर्नुपर्ने, लुटेका हात हतियार नियन्त्रण लिनुपर्ने बताएका छन्। दर्शकवृन्द, नेता रावलले काङ्ग्रेस एमालेको व्यथिति र अहङ्कार अन्त्य गर्न नेपाली कम्युनिस्ट पार्टी आवश्यक भएको धारणा राखेका छन्। उनले नेपालको स्वाधीनता, जनताको हक अधिकार, गौरव र समृद्धिलाई माथि उठाउन नेपाली कम्युनिस्ट पार्टीले सङ्कल्प गरेको उल्लेख गरेका छन्। एकता सन्देशमा नेपाली कम्युनिस्ट पार्टीका नेता भानुभक्त जोशी, खगराज भट्ट, प्रकाश शाह लगायतले सभालाई सम्बोधन गरेका थिए। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। भारतको आतङ्कवाद विरोधी प्रमुख निकायले भारत प्रशासित कश्मीरमा पर्यटकहरूले लक्षित गरी गरिएको घातक आक्रमण घटना संलग्न भएको आरोपमा 6 जना विरुद्ध अभियोग दर्ता गरेको छ। आक्रमणका लागि पाकिस्तानले जिम्मेवार ठहर गरेको भारतीय अधिकारीहरूले उद्धृत गर्दै अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको छ। अभियोग लगाएका मध्ये 3 जनाले ज्यान गुमाएका छन् भने 2 जना अहिले भारतीय हिरासतमा रहेका छन्। गएको अप्रिलमा भएको आक्रमणमा 26 जनाको ज्यान गएको थियो, जसमा अधिकांश पर्यटकहरू रहेका थिए। घटनापछि भारत र पाकिस्तानबीच तनाव चुनिँदै छोटो अवधिको तर तीव्र द्वन्द्वको अवस्था सिर्जना भएको थियो। दर्शकवृन्द, भारतले कश्मीरको प्रसिद्ध रिसोर्ट सहर पहलगाममा भएको आक्रमणले पाकिस्तानको समर्थनमा गरिएको आक्रमण रूपमा व्याख्या गरेको छ, तर इस्लामाबादले भने यस आरोपलाई स्पष्ट रूपमा अस्वीकार गर्दै आएको छ। प्रारम्भ the resistance front TRF नामक समूहले आक्रमणको जिम्मेवारी लिएको दावी गरिएको छ।